नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश ज्ञवाली। दर्शकवृन्द, हामीले सम्बोधन विशेषका यी अङ्कहरूमा मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनको भरतपुर महानगरपालिकाको निर्वाचन र निर्वाचित अधिकारीहरूले कसरी शपथ लिए, उनीहरूका आगामी कार्यक्रम के छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
जिल्ला प्रशासन कार्यालय चितवनले गत आर्थिक वर्षमा गरेका कामहरूको एक कार्यक्रमका बीच समीक्षा गरेको छ। सो अवसरमा आर्थिक वर्ष 2073-74 मा जिल्ला प्रशासन कार्यालयद्वारा सम्पादन गरिएका कामहरूको बारेमा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जानकारी दिए। स्थानीय प्रशासन ऐन 2028 ले निर्दिष्ट गरेका शान्ति, सुरक्षा, विकास व्यवस्थापन कार्यमा समन्वय, समग्र नियमन, अनुगमन र पृष्ठपोषण नै मुख्य काम भएको सो अवसरमा जानकारी दिइएको थियो। गत आर्थिक वर्षमा चितवनबाट 16,166 जनाले नागरिकता लिएको, 8,715 जनाले प्रतिलिपि लिएको र 1,72,076 जनाको कम्प्युटरमा प्रविष्ट गरेको प्रमुख जिल्ला अधिकारी भट्टले जानकारी दिए। त्यस्तै 525 वटा मुद्दा दर्ता भएकोमा 403 मुद्दाको छिनोफानो भएको समेत सो अवसरमा जानकारी दिइएको थियो।
दर्शकवृन्द, चितवन यसै पनि सामरिक महत्त्वको जिल्ला हो। तेस्रो पर्यटकीय गन्तव्य, कृषिको उर्वर भूमि र बन्दै गरेको नयाँ व्यवस्थित सहरका रूपमा चितवनलाई व्याख्या गरिँदै आएको छ। यसैको महत्त्वपूर्ण पाठ हो भरतपुर महानगरपालिका। भरतपुर महानगरपालिका यो वर्ष सर्वाधिक चासो र चिन्ताको विषय बन्यो निर्वाचनको विषयलाई लिएर। यतिखेर यो एउटा अध्याय सकिएको छ। भरतपुर महानगरको निर्वाचनका विषयमा सहकर्मी सुजन पण्डितले एक विशेष सामग्री तयार पार्नु भएको छ। प्रस्तुत छ यो विशेष सामग्री अबको क्रममा।
चितवन सामरिक महत्वको जिल्ला हो। देशकै केन्द्रभागमा अवस्थित भएकोले भौगोलिक महत्व पनि उत्तिकै छ। यसबाहेक पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र बढ्दै गएको शहरीकरणका कारण पनि चितवन प्रतिको आकर्षण अझै बढ्दैछ। जसरी अन्य हिसाबले चितवन चर्चामा छ, त्यसरी नै यसपटकको स्थानीय तहको निर्वाचनमा चितवनको भरतपुर चर्चाको चुलीमा रह्यो। सुरुवाती समयमा उम्मेद्वारका कारण चर्चामा रहेको भरतपुरको निर्वाचन मतगणनाको क्रममा जेठ 14 गते राति माओवादी कार्यकर्ताले मतपत्र च्यातेपछि विवादका रूपमा चर्चामा रह्यो। सो पश्चात सर्वोच्चसम्म पुगेको भरतपुरको मुद्दा पुनः मतदानमा पुगेर सकियो। गत वैशाख 31 गते र यही साउन 20 गते गरी भरतपुर वडा नम्बर 19 मा दोस्रो पटक मतदान भएपछि यहाँको निर्वाचनले सबैको ध्यान आकर्षण गर्यो। भरतपुरको निर्वाचनले कंग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट रेणु दाहाल र सत्ता साझेदार दलको गठबन्धनसँग नेकपा एमालेका तर्फबाट देवी ज्ञवाली चुनावी मैदानमा उत्रिएका थिए। दोस्रो पटक निर्वाचन भए पश्चात 203 मतले एमालेका देवी ज्ञवालीलाई पछि पार्दै रेणु दाहाल महानगरको पहिलो महिला प्रमुख बन्न सफल भइन्। उपमेयरमा पनि गठबन्धनकै कारण महिला उम्मेद्वार पार्वती शाहले एमालेका दिव्या शर्मा आचार्यलाई हराइन्। निकै रोचक भिडन्त भएको भरतपुर महानगरको निर्वाचनले सत्ता साझेदारकै जीत भएपछि खुसियालीमा चितवनमा र्याली निकालेर कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तकले खुसियाली मनाए। ठूलै आलोचनाका बीचमा जीत हात पारेकी दाहाललाई पहिलो गाँसमै ढुङ्गा लाग्यो, जति बेला एमाले शपथ कार्यक्रम नै बहिष्कार गर्यो। यो स्थानीय तहको निर्वाचनमा पहिलो पटक विजेताले शपथ पनि छुट्टा छुट्टै लिए। भरतपुरको भोलिको राजनीतिमा कस्तो असर गर्छ र विजेताले कसरी पराजित भएकालाई साथमा लिएर जान्छन्, त्यो त हेर्न बाँकी नै छ।
भरतपुर महानगरकी मेयर रेणु दाहालले पदभार ग्रहण गरेसँगै पहिलो काम भरतपुर अस्पतालमा सम्पूर्ण महिला र 60 वर्षभन्दा माथिका पुरूषलाई ओपीडी बहिरङ्ग सेवाको टिकट निशुल्क घोषणा गरेकी छन्। यो पहिलो निर्णयलाई भरतपुरका जनताले राम्रो भन्दै प्रशंसा पनि गरेका छन्। भरतपुर अस्पतालमा आउने बिरामी विपन्न, गरिब र पहुँच नभएकाहरू नै बढी भएकाले सामान्य टिकटमा छुट गर्दा पनि निकै ठूलो राहत पुग्ने भन्दै यस्तो निर्णय गरिएको नवनिर्वाचित मेयर दाहालले भनिन्। 29 वडा रहेको भरतपुर महानगरमा 2,80,000 भन्दा बढी जनसंख्या छ। 2035 सालमा नगर पञ्चायत हुँदै नगर उपमहानगरपालिका हुँदै महानगर बनेको हो। खाली र प्रशस्त सरकारी जमिन भएको भरतपुरलाई अहिले नै व्यवस्थित गर्न थाल्ने हो भने यसको भविष्य पनि सुन्दर नै छ। विगतमा कर्मचारीका कारण विकास व्यवस्थित भएन, भद्रगोल भयो भन्ने आरोप चिर्दै काम गर्न त्यत्तिकै चुनौती पनि छ भने नवनिर्वाचित जनप्रतिनिधि लोभ लालच, पारिवारिक घेराबन्दी, पार्टीगत स्वार्थभन्दा माथि उठ्ने हो भने भरतपुर महानगरको विकासमा यो 5 वर्ष कोसेढुङ्गा साबित हुन सक्नेछ।
दर्शकवृन्द, आज हामीले चितवनको भरतपुर महानगरपालिकाको निर्वाचन, निर्वाचित अधिकारीहरू र यसपछि उहाँहरूले गर्ने कामका विषयमा चर्चा गरिराखेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ उपमेयर पार्वती शाह। हामी उहाँसँग संवाद सुरु गर्छौँ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजनमा।
धन्यवाद।
यहाँलाई बधाई र यो कार्यकालको शुभकामना पनि छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ? भर्खर निर्वाचित हुनुभएको छ, जनताले यहाँलाई अमूल्य मत दिएका छन्, कस्तो लागिरहेको छ यतिखेर?
यो अत्यन्त खुसीको क्षण हो, किनभने मैले जुन सानै अब विद्यार्थीकालदेखि नै राजनीति गरिरहेको र सामाजिक काममा लागिरहेको अवस्थामा आज यो अवस्थामा आएर मैले उपमेयरको अत्याधिक बहुमतले उहाँले सम्मान गर्नुभएको छ, विजय गर्नुभएको छ, मलाई खुसी लागिरहेको छ।
सबैभन्दा बढी मत तपाईँकै आयो, यो कारण चाहिँ के होला?
हजुर, म यहीँ जन्मिएको हो, उहाँहरूको चेली, यहीँ हुर्केँ, यहीँ पढेँ र सानैबाट मैले अघि नै भनिसकेँ, हरेक कुरामा चाहिँ म आफ्नो एउटा परिवारै सम्झेर सामाजिक काममा लागिरहेको अवस्था र यहाँहरूलाई थाहा नै होला, म नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष पनि हो, निर्वाचित भर्खर एक वर्ष मात्रै भइरहेको छ। त्यही कारणले यहाँसँग हरेकको परिवारको सदस्य जस्तो भएर म हुर्किरहेको अवस्थाले गर्दा पनि उहाँले मलाई धेरै माया गर्नुभएको।
जस्तो अब के सोच्दै हुनुहुन्छ? म जनताले मत त दिए, मतदाताले तपाईँलाई मत त दिए होइन, अब उहाँहरूकोमा फेरि जाने तपाईँहरूको प्लान चाहिँ के छ? अब
हामी नेपाली काङ्ग्रेस केन्द्रले अनि जिल्लाले घोषणापत्र निकालिसकेको छ। घोषणापत्र हरेकको हात हातमा पुगि पनि सकेको छ र त्यो मात्रै नभइकन छोटो समय भए पनि जनताको माझमा हामीले भोट माग्ने क्रममा गयौँ र उहाँहरूको आवश्यकताहरू हरेक कुराहरू हामीले बुझ्नको लागि पनि अब घर दैलो उहाँलाई धन्यवाद दिँदै र उहाँहरूको आवश्यकताहरू, खाँचोहरू, के के छ समस्याहरू त्यो पनि बुझेर त्यो अनुसारको हामीले यस भरतपुर महानगरपालिकामा एउटा विकास निर्माणका कुराहरूदेखि लिएर हरेक कुराहरूको कामहरूको लागि चाहिँ हामीले त्यो गर्ने प्रतिबद्धता छ।
कहाँबाट शुभारम्भ गर्नुहुन्छ? सबैभन्दा चर्चाको केन्द्र चाहिँ वडा नम्बर 19 रह्यो, किनभने दोस्रो पटक मतदान भइसके पछाडि तपाईँहरू निर्वाचित भइरहँदा पनि त्यहाँ फुलमाला लिएर बसेका थिए भन्ने हामीले पनि सुनेका थियौँ होइन। तपाईँहरूको अब गन्तव्य कहाँ हो, कहाँबाट सुरु गर्नुहुन्छ यात्रा?
राति अस्ति 11-10 बजेतिर हाम्रो चाहिँ निर्णय भयो। त्यति बेला पनि उहाँहरू रात पनि नभनिकन बसिरहनु भएको थियो। बाहिर धेरै भिडभाड थियो, टाढाबाट आउनुभएको 29वटा वडाको प्रतिनिधिहरू हुनुहुन्थ्यो, जनताहरू हुनुहुन्थ्यो र विशेष गरी अहिलेको निर्णायक मत भनेको 19 र 20 भएको छ। आज अब हामीले सुरुवात चाहिँ 19 र 20बाट नै गर्छौँ।
19 र 20बाट नै सुरु गर्नुहुन्छ।
हजुर,
के गर्नुहुन्छ त्यहाँका जनतालाई चाहिँ के विशेष दिन्छौँ हामीले, ब्याजसहितको क्षतिपूर्ति दिन्छौँ भनेर तपाईँहरूका भाषणहरूमा हामीले सुनिराखेका छौँ, मेयर साहबको पनि तपाईँको पनि होइन। विशेष के गर्नुहुन्छ 19-20मा?
हामीले समग्र 29वटा वडालाई हेर्नुपर्छ। 29वटा वडालाई कपिलासदेखि गोलाघाटसम्मको वडाहरूलाई हेर्छौँ, सबैलाई हेर्छौँ र पनि विशेष गरिकन नजिकबाट हामी हरेकको घरमा दुईचोटि तिनचोटि परिवारहरूसँग बस्ने दुःख सुख सेयर गर्ने मौका पायौँ। 19लाई 19बाट उहाँहरूले भनिरहनु भएको छ, हामी भाग्यमानी पनि रहेछौँ, तपाईँहरू चाहिँ यति नजिकबाट कुरा गर्ने र भेट्ने मौका पायौँ पनि भनिरहनु भएको छ। यो हाम्रो अवसर हो भन्नुभयो। तसर्थ उहाँहरूबाटै हामीले विकास निर्माणका कामहरू सुरु गर्छौँ र 29वटा वडामध्ये 19लाई अझ विशेष प्राथमिकता दिने हाम्रो योजना छ।
19लाई विशेष प्राथमिकता दिने योजना छ, किनभने 2 महिना जति तपाईँहरू 19मै गएर घर घरमै जनताको घर घरमै बसेर त्यहीँ खाना खाएर त्यहीँ सुत्नुभयो होइन।
हजुर हजुर, एकदम एकदम हजुर।
अब भने पछाडि अब समग्र तपाईँहरू निर्वाचित भएर आइसके पछाडि एमाले तपाईँहरूको शपथ कार्यक्रम बहिष्कार गर्यो, यसले त अब फेरि नराम्रो सङ्केत गर्यो कि कसरी मिलाउनुहुन्छ उहाँहरूका लागि?
अस्ति जुन अन्तिम दिनमा हाम्रो निर्णय भएको दिनमा चाहिँ उहाँहरू अन्तिमसम्म पनि हाम्रो माननीय एमालेका अध्यक्ष जिल्ला अध्यक्ष कृष्ण भक्त दाजु पनि सँगै हुनुहुन्थ्यो।
कृष्ण भक्त पोखरेल
ल हामीलाई बधाई दिएर ल आफ्नो कार्यकाल शुभ रहोस्, 5 वर्षसम्म तपाईँहरूले अत्यन्तै राम्रो काम गर्नुहोस्, नमुनाको रूपमा चाहिँ यस महानगरपालिकालाई विकास गर्नुहोस् भनेर उहाँले र अनि अरू एमालेका वडा अध्यक्षहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई बधाई दिएर अब मिलेर काम गर्नुपर्छ भनेर हामी छुटेका हौँ। र हिजो शपथ ग्रहणको बेलामा उहाँहरू आउनु भएन, त्यो म आफै अचम्मित भएको छु। तर पनि बधाई दिने क्रम त मलाई बधाई दिइरहनु भएको छ, हामी मिलेर काम गर्नुपर्छ। आज
भन्नाले व्यक्तिगत रूपमा तपाईँलाई बधाई दिने क्रम चाहिँ जारी छ।
व्यक्तिगत रूपमा उहाँले बधाई दिइरहनु भएको छ, अघि बिहान पनि बधाई दिइरहनु भएको थियो फोन गरेर। अनि मैले भने हामी मिलेर काम गर्नुपर्छ, अब यसरी कसरी के गर्ने हो, सबै कुरा तयारी गर्नुपर्छ भन्ने कुराहरू भएको छ। सायद उहाँहरू विकास निर्माणका काम गर्नको लागि बाधक बन्नुहुन्न, मिलेर काम गर्नुहुन्छ।
भन्नाले यो एउटा साङ्केतिक सामान्य विरोध मात्रै हो भन्ने लाग्छ
सामान्य उहाँहरूले जसरी आफ्नो मेयरको लागि चाहिँ तयारी गरिरहनु भएको थियो त थोरै असफल भइसकेपछि थोरै त आफूलाई असन्तोष जनाउनु भएको मात्रै हो। तर मिलेर मलाई जहाँसम्म लाग्छ उहाँहरू हामी सबै मिलेर काम गर्नुपर्छ भनेर मलाई व्यक्तिगत सम्पर्कमा हुनुहुन्छ।
भन्नाले उहाँहरूको केही दायाँ बायाँ भयो अथवा अझ बढी असन्तुष्टि चुलियो भने पनि, चुलिन सक्ने सम्भावना भयो भने पनि तपाईँहरू बसेर यसलाई सामञ्जस्यमा लैजानुहुन्छ भन्ने तपाईँहरूको त्यो क्षमता चाहिँ छ।
एकदमै एकदमै हामी अब जसरी पनि हामी यस भरतपुर महानगरपालिकाका उहाँहरू पनि प्रतिनिधि हो, उहाँहरूलाई पनि जनताले चुनिसकेको छ, उहाँले पनि अब त्यस्तो गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ र हामीले पनि मिलाएर लैजाने एकदम प्रयास गरिरहेको छौँ, मिल्छ पनि, हामी सबैजना मिलेर गएर काम गर्छौँ।
र अब अर्को पाटो, विकासको पाटो एकातिर छ, तपाईँ आफू उपमेयर भइरहँदाखेरि चाहिँ यसको कार्यक्षेत्र अलिकति फरक भनेर आइराखेको छ। हुन त यो कानुन बनिसकेको अवस्था छैन, संविधानमा उल्लेख छ होइन। यसलाई तपाईँले आफ्नो यो भूमिकालाई, यो जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्छु भन्ने लाग्छ?
अब हामी राज्यले नै एउटा नमुनाको रूपमा मेयर र उपमेयर यहाँ मात्रै पाइरहेको छ। यो महिलाको लागि अत्यन्तै सम्मान गरिएको मैले महसुस गरिरहेको छु। हाम्रो महिलाहरूको, समग्र महिलाहरूको यो अत्यन्त खुसीको कुरा हो। र अहिले आएर मेयर र उपमेयर हामी दुवैजना महिलाहरू मिलेर विकास निर्माणका कुराहरूदेखि लिएर हरेक कुरामा सल्लाह गरेर नै अगाडि बढ्छौँ। र यो मेरो थप जिम्मेवारी भनेको चाहिँ न्यायपालिकातिरको मेरो थप जिम्मेवारी हो। त्यतातिर मैले अब हिजोको दिनमा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएर टिकट लिएर आएर जित्दै गर्दा गठबन्धनको रूपमा मैले जित्ने मौका पाएँ। अब जितिसकेपछि हिजोको दिनबाट मैले निर्णय गरिसकेको छु कि समग्र आम जनताहरूको लागि मैले चाहिँ न्यायको लागि यो र ऊ नभनिकन, पक्षपात नगरिकन समग्र सबैको लागि समान रूपले हेर्ने र एउटा न्याय दिलाउने काम गर्नेछु। कुनै भेद विभेद गर्ने छैन। हरेक समग्र जनताहरूको लागि चाहिँ मैले अत्यन्तै नमुनाको रूपमा न्यायालयको काम गर्नेछु।
न्यायिक रूपमा तपाईँ आफूलाई एउटा न्यायाधीशको रूपमा भनौँ न, अब न्यायमूर्तिका रूपमा, न्यायाधीश भनेर पद त होइन, तर पनि उपमेयरका रूपमा आउँदाखेरि एउटा न्यायिक क्षेत्रको कार्य सम्पादन गर्ने अधिकार तपाईँलाई दिँदै गर्दाखेरि जसरी यो देशका न्यायाधीशहरूले तटस्थ बसेर काम गर्छन् भनिएको छ, त्यसै गरी नै तपाईँले भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने तपाईँको राजनीतिक पृष्ठभूमिले, तपाईँका योभन्दा अगाडिका आनीबानी आचरणहरूले यसलाई चाहिँ पुष्टि गर्छ कामहरूले?
म चाहिँ एकदम पुष्टि गर्छ। मैले सक्छु उहाँहरूलाई समान रूपले काम गर्नको लागि सबैलाई समान रूपले एउटा सन्तोषजनक रूपले लैजान सक्छु।
जस्तो हामीले साझा बन्न सक्दैनन् कि भनेर धेरै पटक प्रश्नहरू उठाइराखेका छौँ, किनभने योभन्दा पहिला कर्मचारीले यो सबै स्थानीय तहहरू, स्थानीय निकाय चलाउँदाखेरि धेरै ठुलो आलोचना भयो। अब त्यो आलोचनाबाट मुक्त राख्नका लागि होइन, राज्य, सिङ्गो राज्यलाई भ्रष्टाचार मुक्त पार्नका लागि स्थानीय निकायमा आएका तपाईँहरू जस्ता अधिकारीहरूले, तपाईँहरू जस्ता जनप्रतिनिधिहरूले कसरी काम सुरु गर्नु पर्ला, कहाँबाट काम सुरु गर्नु पर्ला यो सुशासनको क्षेत्रमा चाहिँ?
एक त भ्रष्टाचारको कुरा गर्नुपर्दाखेरि अब आज हामी लगभग 20 वर्ष पछाडि हामी प्रतिनिधि चुनिएर आइरहेका छौँ। यो बिचमा धेरै विकास निर्माणका कामहरू ले पछाडि परिरहेको अवस्था हामी सबैलाई महसुस छ, किनभने कर्मचारीहरूले मात्रै चलाइरहनु भएको छ। उहाँले चलाइरहँदाखेरि जुन गति लिनुपर्ने हो त्यो तीव्र रूपमा गति लिन नसकिरहेको अवस्था छ। अब हामी आइसकेका छौँ। भ्रष्टाचारको रूपमा महिलाहरू जुन मेयर उपमेयर यस महानगरपालिकाले पाइरहेको छ, भ्रष्टाचार मुक्त एउटा महिलाहरूले पारदर्शिता रूपमा मेहनत परिश्रम गरेर काम गरेर देखाउनेछ। यो हाम्रो लागि अत्यन्तै अवसर हो र यो चुनौतीहरू पनि छ। यो चुनौतीहरूलाई पार गर्नको लागि हामी दुईटा दिदीबहिनीले एउटा जनताको आवश्यकतालाई बुझेर उहाँहरूको पहिलो प्राथमिकता के हो त, अब हामी घर घरै गएर धन्यवादको साथसाथै आजैबाट हामीले सुरु गरिसक्ने योजना पनि उहाँहरूबाटै जनताबाटै योजना ल्याएर तपाईँको आवश्यकता पहिलो प्राथमिकता के हो त, हामीले त्यो लिएर उहाँहरूबाटै ल्याएका एजेन्डाहरूलाई उहाँहरूको पहिलो आवश्यकताहरूलाई नै हामीले पहिलो प्राथमिकता दिएर काम गर्नेछौँ।
योजना पनि ल्याउने, जनताबाटै योजना ल्याउने। हस्, यहाँको कार्यकाल सफल रहोस्। हामी आगामी दिनमा पनि एक खालको सुझावका रूपमा, एक खालको खबरदारीका रूपमा यहाँहरूका बीचमा रहिरहनेछौँ। एभिन्युज टेलिभिजनले यो खालको भूमिका निर्वाह गर्नेछ र यहाँहरूको साथ पनि हामीलाई हुनेछ कार्य सम्पादनका लागि भन्ने हामीलाई लाग्छ। यहाँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, एबी न्युज टेलिभिजनलाई पनि म धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको मिडिया मार्फत समग्र यो देश यो जनताहरूलाई, भरतपुर महानगरपालिका जनताहरूलाई जसरी मलाई धेरै अत्यन्तै बहुमत मत दिएर मलाई विजय गराउनु भएको छ, उहाँलाई हृदयबाट धन्यवाद दिँदै र यही माया सहयोग सद्भाव सधैँ पाइरहनेछु भन्ने पनि म तपाईँहरूसँग अपेक्षा राख्छु। यो समय अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, भरतपुर महानगरको निर्वाचन, समग्र चितवनको सामरिक महत्व र आगामी कार्यक्रमका विषयमा हामीले तयार पारेको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।